नमस्ते सबैजनालाई। एक दुईजनाले बुहारीको बेइज्जत गर्यो, घरको कुरा घरमा मिलाउनु पर्ने थियो भनेर चाहिँ आफ्नो कुरा राख्नु भएको थियो है। त्यसको लागि मेरो बुहारीको यति धेरै चिन्ता गरिदिनु भएकोमा म एकदमै धेरै आभारी छु। तर त्यसलाई बेइज्जत भनिँदैन, त्यसलाई माया भनिन्छ। यदि मलाई माया हुँदैन थियो भने जतासुकै जाओस्, जेसुकै गरोस्, मेरो टाउकोमा एउटा जिम्मेवारीको बोझ छ, स्वाहा भयो भन्ने सोच ममा आउँथ्यो होला। तर मेरो मानव धर्मले दिँदैन र अहिलेको परिस्थितिमा पुलिस प्रशासनले कतिखेर खोजेर ल्याइदिन्छ भनेर कुरेर बस्ने अवस्था पनि छैन। विभिन्न ठाउँमा विभिन्न खालको घटनाहरू घटिरहेको छ र मान्छे मरेपछि भेट्टाउनुको कुनै अर्थ रहँदैन नि त। र अर्को कुरा, सामाजिक सञ्जालको थ्रुबाट मैले मेरो बुहारी चाँडोभन्दा चाँडो सकुशल भेट्टाउँछु भने है, त्यसलाई बेइज्जत भनिँदैन है। त्यो मेरो लागि एकदमै राम्रो कुरा हो। मैले मेरो बुहारी भेट्टाएँ, बुहारीले मलाई मेरो बेइज्जत गर्यो भनेर उसले सोचेन, मलाई खोज्दै आउनुभयो भनेर उसले आफ्नो खुसी व्यक्त गर्यो। बुहारीले मलाई पोजिटिभ रूपमा लियो, त्यही नै ठुलो कुरा हो। त्यही भएर मान्छेको हेर्ने दृष्टिकोण, सोच्ने दिमाग अनि सफा स्वच्छ मन भयो भने हरेक कुरा राम्रो देखिन्छ। अरूभन्दा पनि मेरो बुहारीलाई स्वच्छ, सफा, शुद्ध मनले माया गरिदिनु भयो, चिन्ता गरिदिनु भयो र खोज्नमा सहयोग गरिदिनु भयो। उहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।